यति बेला मुस्ताङका किसानलाई आलु खन्ने चटारो छ। समुद्री सतहबाट 3000 मिटरको अग्लो उचाइको शीतोष्ण हावापानीमा उत्पादन हुने गरेको छ। पछिल्लो समय मुस्ताङे आलुको माग सहर बजारदेखि ठूला ठूला होटलमा समेत हुने गरेको छ। अन्य आलुको तुलनामा निकै स्वादिलो हुने भएकाले पछिल्लो समय उपभोक्ता माझ निकै लोकप्रिय भन्दा बजारमा माग समेत बढेको छ। मुस्ताङमा तल्लो फेकदेखि उपल्लो फेकसम्म आलु खेती विस्तार भइरहेको छ। स्याउपछिको मुख्य नगदी बालीका रूपमा स्थापित मुस्ताङी आलु खेतीतर्फ स्थानीय कृषकहरूको आकर्षण वर्षेनी वृद्धि भइरहेको छ। कृषकले उत्पादन गरेको आलु व्यापारीहरू आफै आएर नगद बुझाएर खरिद गर्ने भएकै कारण मुस्ताङका कृषकहरू आलु खेतीतर्फ हौसिएका हुन्। स्थानीय पशु चौपायाको मल प्रयोग र हिउँले सञ्चित भई खेतबारीमा लामो समय उत्पादन अवधि लाग्ने भएकाले यहाँको आलु स्वादिलो र पोसिलो हुने कृषकको भनाइ छ।
यसको माग एकदम राम्रो छ। मुस्ताङको यो चिसो हावापानी भएको अलिकति अरू आलुको तुलनामा अलिकति टाइम पनि बढी लिन्छ यो। अब यसको मूल्य पनि राम्रो छ यसपालि फेरि। अब यसले यो आलु बेच्नलाई दुःखै छैन, टक्कै परिश्रम चाहिँ गर्नु पऱ्यो, तर यो नबिक्ला भने बजार नपाउला भने के पनि यस्तो समस्या छैन। व्यापारी आएर बोरा व्यापारीले दिएको हो, ट्याक्क यहाँ खन्ने, बोरा हाल्ने, राम्रो राम्रो छानेर ग्रेडिङ गरेर अनि टक्क जोमसोमसम्म रोडसम्म पुऱ्याइदिनु पऱ्यो। व्यापारीले ट्याक्क क्यास पैसा दिएर लैजान्छ। आलुको माग एकदम राम्रो छ। किसानहरू यो पेसाप्रति मान्छेहरू एकदम आकर्षित नै भएको छ। प्रायःले 2-3 रोप पनि सबैले रोपेको छ अहिले। बेच्न सक्नुहुन्छ 5, 6, 7 लाखसम्म नै आलु मात्रै बेच्छन् के अरे।
यहाँ उत्पादन हुने मुस्ताङे आलु पोखरा, काठमाडौँसम्म व्यापारीले पुर्याउने गरेका छन्। अझ पछिल्लो समय ठूला ठूला रेस्टुरेन्टमा प्राथमिकताका साथ मुस्ताङे आलुका परिकार बिक्री हुने भएपछि माग चुलिएको छ। यस वर्ष मुस्ताङे आलुको भाउ कृषकसँगै सोझै खरिद गर्दा पाथीको 180 रुपैयाँमा खरिद बिक्री भइरहेको छ। गत वर्ष मुस्ताङमा जलवायु परिवर्तनको असरका कारण आलु उत्पादन घटेको थियो। कृषि ज्ञान केन्द्र मुस्ताङका अनुसार गत वर्ष तल्लो मुस्ताङमा आलु खेतीमा डडुवा रोगको प्रकोप र उपल्लो मुस्ताङको तुषारको प्रकोपले आलु उत्पादनमा 33% गिरावट आएको थियो। यस वर्ष भने मुस्ताङका कृषकले डडुवा रोग प्रकोप समयमै नियन्त्रण गरेको, तुषारको समस्या नभएकाले यस वर्ष आलु उत्पादन राम्रो हुने प्रक्षेपण गरिएको छ।
यस वर्ष चाहिँ अनुकूल मौसम, विशेष गरेर आलुको चाहिँ बाली खेतबारीमा चाहिँ वृद्धि विकास हुने समयमा चाहिँ पानी परेन, डढुवाको प्रकोप चाहिँ अलिक कम रह्यो र तुषारको प्रकोप पनि रहेन। त्यो कारणले गर्दाखेरि उत्पादनमा राम्रो हुने अवस्था छ। आलुको उत्पादन वृद्धिको लागि हामीले आलुको क्षेत्र विस्तार सम्बन्धी कार्यक्रमहरू गरेका थियौँ। त्यसमा करिब 6 हेक्टर जमिनमा आलुको खेती विस्तार भएको छ र प्रतिरोपनी हामीले कृषकलाई 5,000 अनुदान हामीले दिने र कृषकले पनि 5,000को साझेदारी गरेर त्यो उत्पादनमूलक कार्यक्रममा हामीले लगानी गरेका थियौँ।
गत वर्ष मुस्ताङमा स्याउ उत्पादन क्षेत्र वृद्धि हुँदा समेत 459 हेक्टर जमिनमा लगाइएको आलु खेतीबाट 7031 मेट्रिक टन आलु उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। उक्त वर्ष प्रति हेक्टर क्षेत्रफलमा 15.32 मेट्रिक टन आलु उत्पादन भएको थियो। आर्थिक वर्ष 2079-80मा मुस्ताङमा 7028 मेट्रिक टन आलु उत्पादन भएको थियो। मुस्ताङमा आलु खेतीको प्रचुर सम्भावना भएकै कारण कार्यालयले आलु खेती विस्तार कार्यक्रमलाई जोड दिएको छ। किसानलाई प्रोत्साहन तथा आलु उत्पादनमूलक कार्यक्रम सञ्चालन गर्न प्रति रोपनी क्षेत्रफलमा आलु खेती गर्ने कृषकलाई 5-5 हजारका दरले लागत साझेदारी गरेको जनाएको छ। पछिल्लो समय मुस्ताङमा 6 हेक्टर जमिनमा थप आलु खेती विस्तार भएको छ। जिल्लाको प्रमुख नगदी बालीका रूपमा स्थापित मुस्ताङी सेतो आलु उपल्लो मुस्ताङमा चैत्रको अन्तिमदेखि वैशाखसम्ममा खेतबारीमा रोपेर असोज महिनामा खन्ने गरिन्छ। मुस्ताङबाट सुन्दर कुमार थकालीको रिपोर्ट।